भन्नुहोस्, अब भन्नुहोस्।
यहाँ न्याय दिनु आएको मान्छेले पत्रकारले न्याय भन्न पाउँछ।
तपाईँलाई ल ठिक छ, बालेनको सरकारमा तपाईँलाई आशा छ, विश्वास छ होइन?
विश्वास छ हामीलाई।
ठिक छ, बालेनको सरकारले न्याय दिन्छ भने आजको दिनसम्म 4 महिनामा तपाईँको केस कहाँसम्म पुग्यो? ल 9 वर्ष केस त
मान्छे 4 महिना हामी सेटिङ गर्नलाई अनि डमाडोल भएको छ, काम गर्न दिनुपर्छ।
हो। अनि अनि सरकारको विरोध गरेर कसले पकायो तपाईँलाई? सरकारको विरोध गर्ने नआउनुहोस्।
तपाईँ सरकारको समर्थन हो कि विरोधी हो?
पत्रकारहरूले फेरि
तपाईँ सरकारको समर्थन हो कि विरोधी हो?
समर्थन हो, हामी समर्थन हो, समर्थन हो। यो सरकारले न्याय दिन्छ भनेर, यो सरकारले न्याय दिन्छ भनेर हामी आएको छौँ।
भोलि तपाईँहरूको कारणले यो सरकार ढल्दैछ।
ए ढल्छ, ढल्यो, ढल्यो, ढल्यो सरकार ढल्यो। तपाईँ चाहिँ ढल्ला, तपाईँ ढल्ला, तपाईँ चाहिँ ढल्यो, तपाईँ चाहिँ ढल्यो, तपाईँ ढल्यो, ढल्यो आफै।
तपाईँहरूले विरोध गर्दाखेरि सरकार पनि ढल्न सक्छ। महिलामा शक्ति हुन्छ, महिलामा तागत हुन्छ,
सरकार ढल्छ, ठिक भन्नुभयो।
तपाईँहरूको कारणले नि।
एउटा कुरा सुन्नु, सरकार ढल्छ तर 10 बजेपछि ढल्छ।
ओछ्यानमा भित्र त हात्ती मान्छे छ, तपाईँले के बुझ्नु भएको छ?
कानुन कसको हातमा छ? कानुन कसको हातमा छ?
त्यहाँभित्र को छ
कानुन चाहिँ एमालेको हातमा छ, काङ्ग्रेसको खल्तीमा छ।
एमालेकोमा छ, अहिले पनि एमालेकोमा छ, भनिदिनु, एमालेकोमा छ कि छैन? अहिले पनि एमालेको छ, अहिले पनि एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ।
छैन,
अनि दुई तिहाईको सरकारले किन कारवाही गर्नु सकेन त? हातमा किन हतकडी लगाउन सकेन? किन चुडा बाँधेर बसिरहेछ? तपाईँहरू महिलालाई चाहिँ यो सडकमा ल्याएर चाहिँ उफारिरहेछ।
हो भने हामी आफै उफ्रेको, हामी आफै उफ्रेको।
दर्शकबिन नमस्कार। यतिखेर माइतीघर मण्डलामा छौँ र यतिखेर तिनजना जो पीडित हुनुहुन्छ माइतीघर मण्डलामा लामो समयदेखि न्याय माग्दै आउनुभएको छ कि यो सरकार जेनजीको सरकार आएसँगै उहाँहरू पनि आफूले न्याय पाउँछ कि भन्ने आशाका साथ माइतीघर मण्डलामा आउनु भएको छ। आज उहाँहरूको समस्या र वर्तमान केही राजनीतिक प्रसङ्गमा समेत हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। तपाईँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सरिता कार्की।
हजुर,
म चाहिँ ज्योति विकास ब्याङ्क र भूतपूर्व मुख्यमन्त्री, नेपाली काङ्ग्रेसका भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामाबाट पीडित भएर अहिले माइतीघरमा बसिरहेको छु।
पीडित। हजुरको त अब सबैलाई थाहा छ होइन, तै पनि भनिदिनुहोस् न।
नाम थाहा छ? मेरो नाम चाहिँ रमिला कार्की हो होइन। अब मेरो त आज त झन् हेर्नु है, रमिला कार्की हो।
रमिला हो कि अमिला हो? रमिला, हजुर।
आज झन् हेर्नु है, मैले स्वतन्त्र पार्टीको कलर लगाएर आएको छु टी सर्ट, अनि उहाँले पनि स्वतन्त्र पार्टीको लगाएर आउनु भएको छ अहिलेको नयाँ सरकारको होइन। मैले भने कि अहिलेको मेरो घरमा लुगा खोताल्ने हो भने प्रायः निलो मात्रै भेटिन्छ है, निलो सबै कुराहरू निलो छ क्या, मेरो कुर्ता साडी होइन, टी सर्ट पुरै मैले पुरै अन्धभक्त।
तपाईँ रासपाको भक्त, के अरे अन्धभक्त नै भनिन्छ तपाईँलाई।
घरमा पनि घन्टी पनि मेरो त दुई तिनवटा छ, टी सर्टहरू पनि निलो, साडीहरू पनि निलो, अब हरेक कुराहरू
राम्रो नि त, कलरै राम्रो, रासोपा सोचै राम्रो, मान्छे राम्रो, विचारै राम्रो, सबै राम्रो।
राम्रो।
ओके, तपाईँसँग फेरि जोडिनेछु। यतापट्टि हाम्रो जुनुजी हुनुहुन्छ न, हजुरको जुनु भनेर सबैलाई थाहा होला, तै पनि भनिदिनुहोस् न, हजुर चाहिँ कोबाट पीडित?
हजुर नमस्कार, म जुनु उप्रेती। म चाहिँ एक नम्बर श्रीमानबाट पीडित होइन। अर्को चाहिँ मलाई कुटपिट जसले गर्नुभयो उहाँहरूबाट पीडित, अनि न्यायाधीशज्यूबाट पीडित,
न्यायाधीशबाटै पीडित तपाईँ।
न्यायाधीश र प्रहरीको इन्सपेक्टर उहाँ पनि मलाई पीडा गर्ने मध्ये 4जना व्यक्ति हुनुहुन्छ प्रमुख।
अब तपाईँ बागमती प्रदेशको तत्कालीन मुख्यमन्त्रीबाट पीडित होइन, भूतपूर्व मुख्यमन्त्रीबाट पीडित, उहाँ पनि श्रीमानबाट पीडित र सहकारी पीडित हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ होइन।
भूतपूर्व मुख्यमन्त्रीबाट। हजुर,
ओके, दुईवटा केस छ।
दुईवटा केस छ मेरो।
तपाईँ चाहिँ कसरी पीडित हुनुभयो अलिकति बताइदिनुहोस् न।
म चाहिँ यो उमामाया तामाङ भन्नेले मलाई 5 वर्ष अगाडि जग्गा दिन्छु भनेर जग्गा बैना गरेको थियो र उसको चाहिँ धन्दा ठगी हिँड्ने दिन्छु भन्दै ठगी हिँड्ने देखाउने गरेको छ र त्यो जग्गा चाहिँ अर्कालाई बैना गरेर उसले बेचिसकेको र म अदालतमा मुद्दा लड्दै जाँदा अदालतबाट मेरो फैसला भएको, अदालतबाट न्याय पाएँ र अहिले चाहिँ ज्योति विकास ब्याङ्क र मुख्यमन्त्रीबाट चाहिँ म पीडित भएर आएको र त्यो अदालतभन्दा ठुलो चाहिँ ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री हुनुभयो।
कति लाख चाहिँ तपाईँको भनौँ न तपाईँले चाहिँ तिर्नु भएको छ त्यो?
मेरो 54 लाख, 5 वर्ष अगाडि 54 लाख र अदालतले फैसला गरेर 10% भरि भराउ गरेर मेरो अहिले 74,70,000।
तपाईँले लिनुपर्ने।
लिनुपर्ने। र जुन उमा मायाको घर रोक्का गरेको थिएँ, ब्याङ्कले लिलाम गर्यो, लिलाम थाहा पाउँदा थाहा पाउँदै जाँदा पनि मलाई निक्लिँदैन भनेर ढाँट्यो र ढाँटेको 15 दिनमा मुख्यमन्त्रीको नाममा लगेर लुकाइयो र उहाँको नाममा पास गरियो।
हुन्छ, उहाँको नाममा पास गरियो।
अब उहाँले चाहिँ अहिले मैले ब्याङ्कको सकारेको हो भन्नुहुन्छ, सकार्ने व्यक्ति त म दोस्रो रोक्का थिएँ, मैले पाउनु पर्यो नि त। जबकि 2 करोडको घर 45 लाखमा लगेर लुकाउनु भएको छ। र मेरो यो चाहिँ अब कि मुख्यमन्त्री बहादुर सिंह लामाले दिनु पर्यो मेरो 74,70,000 कि ज्योति विकास ब्याङ्कले मलाई दिनु पर्यो, अब मैले न्याय पाउनु पर्यो। मेरो
के भन्नुहुन्छ त मुख्यमन्त्रीजीले चाहिँ?
मुख्यमन्त्रीले अहिले केही पनि भन्नुहुन्न, मैले लिलाममा निक्लेको हो, मैले लिलाम सकारेको भनेर सामाजिक सञ्जालमा खरिद गरेको भन्नुभएको छ।
लिलामबाट खरिद गरेको भन्नु।
लिलाममा चाहिँ उहाँको सेटिङमा नेपाली काङ्ग्रेसको मान्छे उहाँ नुवाकोटकै, ब्याङ्क नेपाली काङ्ग्रेसको नुवाकोटकै र बोर्ड अध्यक्ष नेपाली काङ्ग्रेसको नुवाकोटकै, सबै यो काङ्ग्रेस, यो कालो काङ्ग्रेसले केही गर्यो, अब चाहिँ केही गर्दिनँ केही गर्छु भनेर युवा नेता गगन थापाले भनिराखेको सुनेको थिएँ। तर पनि यो कालो काङ्ग्रेसले कालो धन्दा गर्न छोडेको रहेन रहेछ। र म एउटा पीडित महिलालाई आज मलाई पीडित बनाएर माइतीघर मण्डलामा बस्नु परेको छ। र यो काङ्ग्रेस कसले गर्यो भन्दा अब नेपाली काङ्ग्रेसले गर्दा एउटा गर्नु त व्यक्तिले गर्यो, तर नेपाली काङ्ग्रेसको पार्टीको नाम त मुछ्यो नि त, कसले गर्यो भन्दा त अब अरू पार्टीले भन्न मिलेन। र मलाई आज चाहिँ मुख्यमन्त्री र ज्योति विकास ब्याङ्कले यो सडकमा ल्याउनु भयो।
ज्योति विकास ब्याङ्कले चाहिँ के भनिरहेछ त?
ज्योति विकास ब्याङ्कले हामी लिलाम प्रक्रिया के अरे गरेको हो, लिलाम निकालेको हो, हामी कानुनमा माथिबाटै छौँ, त जहाँ गए पनि केही हुनेवाला छैन भनेर लोन रिकभरी विकास राणा भाटले मलाई त्यसरी थर्काउनु भयो। ठिकै छ, अब छानबिन हुँदैछ, कसको के रहेछ, अब मेरो गल्ती छ भने मलाई कारबाही होस्, होइन भने चाँडोभन्दा चाँडो यस्ता यो भ्रष्ट दलालहरूलाई चाहिँ एउटा ब्याङ्क भन्ने संस्था खोल्ने अनि त्यहाँबाट यस्ता सर्वसाधारणलाई चाहिँ लुटेर मार्ने ठुल्ठुलो चिजहरू चाहिँ अब 2 करोडको घर ठुल्ठुलो मान्छेकोमा लगेर लुकाइने, 45 लाखमा लगेर लुकाइएको छ। अब के कसरी,
तपाईँसँग चाहिँ कतिमा चाहिँ बैना जुन भएको थियो?
मसँग 54 लाखमा बैना भएको र उसले मलाई नदिएर चाहिँ मैले अदालतबाट फैसला भएर मैले अहिले 5 वर्षमा मेरो 10% भरि भराउ गरेर
मुख्यमन्त्रीजीले चाहिँ कतिमा लिनुभएको रहेछ?
मुख्यमन्त्रीले ब्याङ्कमा 45 लाख लोन रहेछ, त्यही लोन मात्रै सकार्नु भएको छ।
ए,
ब्याङ्कले लिलाम निकालेकै 45 लाख मात्रै छ, जति छ लोन त्यति मात्रै निकालेको छ।
त्यति मात्रै छ।
हजुर, उहाँहरूको सेटिङमा अब मुख्यमन्त्रीको नाममा जुन मेरो खाएर भाग्ने ठग छ, त्यो ठगले चाहिँ मुख्यमन्त्रीको नाममा लगेपछि यसले सक्दैन भनेर उहाँ त्यसरी खम्बा बनेर उभिनु भयो। तर मुख्यमन्त्रीज्यू, तपाईँलाई म मेरो एक मुठी सास हुन्जेलसम्म म जहाँ पनि जान्छु र म छोड्नेवाला छैन र तपाईँको धम्कीले पनि म डराउनेवाला छैन। तपाईँले भन्नुहुन्छ यसले यो धेरै बोली, मलाई कमेन्टहरूमा तपाईँको पक्षको मान्छेले यसको घर कहाँ हो कहाँ बस्छ भनेर मलाई दुनियाँ गरेको छ। र यदि म केही भएको खण्डमा र मेरो घर फ्यामिली केही भएको खण्डमा तपाईँ मुख्यमन्त्री र ज्योति विकास ब्याङ्कले जिम्मा लिनुपर्छ। म त अब मर्नै भनेर उत्रेर हिँडिसकेको मान्छे हो, मलाई डर छैन। र कतै मेरो घर फ्यामिली मलाई मारिनु भयो भने तपाईँ पर्नुहुन्छ।
मुख्यमन्त्री र अहिले तपाईँलाई जसले धम्की दिनुभएको छ उहाँ जिम्मेवार होइन?
धम्की दिनेहरू र उहाँको कारणले मलाई अहिले धम्की आइरहेको छ। र त्यहाँमाथि पनि मलाई एउटा गाउँमा, म पनि नुवाकोटकै हो र म चाहिँ एउटा नेपाल प्रहरीमा 18 वर्ष सेवा गरेँ र दुबई पुलिसमा पनि गएर म 7 वर्ष सेवा गरेँ। र अहिले मेरो श्रीमान चाहिँ बिरामी हुनुहुन्छ, प्यारालाइज बिरामी हुनुहुन्छ, मेरो 3टा बच्चा छ, मैले आफैले खुवाएर पाल्नुपर्छ र मेरो सम्पत्ति चाहिँ यसरी लगेर ठुलो मान्छेले लगेर राख्नु भएको छ। मैले न्याय नपाउन्जेल म जहाँ पनि लड्छु र तपाईँलाई विचार गर्नुहोस्, तपाईँ जस्ता भ्रष्ट दलालीलाई म ल्याएर मलाई जसरी रोडमा ल्याउनु भएको छ तपाईँलाई पनि म यो रोडमा ल्याएरै छोड्छु। मेरो एक मुठी सास हुन्जेल तपाईँलाई म ल्याएरै छोड्छु।
अहिले चाहिँ के कहाँसम्म प्रोसेस पुगेको छ त तपाईँ केसको?
मेरो प्रोसेस अब पुगिरहेको छ, भित्रबाट भइरहेको छ। अब सरकारबाटसँग अहिलेको सरकार प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू चाँडोभन्दा चाँडो यो मेरो
भेट्नु भएको छ गृहमन्त्री प्रधानमन्त्रीलाई भेट्नु भएको छ?
अब भेटेको त छुइनँ, अब भेटेको छुइनँ र म अहिलेको सरकारबाट न्याय पाउँछु भन्ने म ढुक्क आशामा छु र म रोडमा उत्रेर आएको हो।
प्रधानमन्त्रीलाई त भेटेको छैन, गृहमन्त्रीलाई भेट्नु भएको छ?
नभए यो पहिलाको भ्रष्ट दलालहरू भएको भए म यसरी आउन पनि सक्दैन थिएँ, यिनीहरूले मलाई भित्रै मारिसक्थे। र म अहिले चाहिँ अहिलेको राप्रपाको सरकार भएर चाहिँ म यसरी रोडमा आएको, रासोपाको सरकार भएर म अहिले ढुक्क न्याय पाउँछु भनेर मलाई विश्वास छ, म त्यसरी रोडमा आएको हो अहिले।
रासपाको। ओके, रमिलाजीसँग जाउँ। रमिलाजी, तपाईँको त लगभग सबै केस सल्टिसकेको छ भन्ने कुराहरू आइरहेछ होइन?
हजुर,
अब तपाईँको केसमा जानुभन्दा पनि एउटा राजनीतिक कुरा गरौँ। हर्क साम्पाङज्यूले जुन तपाईँले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको भिडियो हेर्नुभयो होला होइन,
हजुर
जुन न्युज 24बाट प्रसारण भएको कार्यक्रममा जुन अभिव्यक्ति दिएको थियो त्यसको प्रतिवाद प्रतिउत्तर तपाईँले पनि देख्नुभयो होला, के भन्न चाहनुहुन्छ? मैले धेरै विस्तृत भनिनँ किनभने तपाईँले नि हेर्नु भएको छ त्यो भिडियो होइन, उहाँको जवाफ हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
भन्नाले आजभोलिको जवाफ हो त्यो, मैले त त्यो हेरेको छैन।
हजुर, हिजो मात्र उहाँले जवाफ दिनुभएको थियो नि, यदि चाह्यो भने म त्यो पत्रकारको जागिरै पनि खाइदिन सक्छु भन्ने खाले अभिव्यक्ति।
ए त्यो उसको हो के अरे वीर के भन्छ नाम, वीरेन्द्र जैरीको पत्र यस्तो हुन्छ क्या।
हजुर, वीरेन्द्र जैरेको। हजुर,
मैले हिजोको चाहिँ अलिकति न्युजहरू त्यो चाहिँ हेरेको छैन। उहाँ चाहिँ अहिले एकदमै टपमा आइराख्नु भएको छ होइन। पत्रकारको जागिर खाने भए अनि पत्रकारलाई लखटी भए होइन, अनि अरूको पुलिसहरूको चाहिँ के काम त भने के हर्क साम्पाङले गरे हुन्छ के, अनि यहाँ कुचलाउने काम पनि गरे हुन्छ यहाँ माइती घर मण्डलामा।
उहाँले सफाइ गरिरहनु भएको छ त, श्रमदानबाट हेर्नु त नदी सफाइ गर्नु भएको छ, मन्दिरहरू सफाइ गर्दै हिँड्नु भएको छ, हरेक शनिबार शनिबार श्रम दिन भनेर उहाँहरूले मनाइरहनु भएको छ, त्यो देख्नु भएको छ नि तपाईँले?
पत्रकारलाई लखट्ने, पत्रकारलाई जागिर फुत्काउने, कस्तो कस्तो ऊ सुन्नु न, हर्क साम्पाङ एकजनाले मन्दिर सफा गरेर माइती घरको मा कुचो लाएर हुने भएदेखि नगरपालिका किन चाहियो हामीलाई, नगरपालिकाका स्टाफहरू किन चाहियो हामीलाई? त्यो तलब दिएर सरकारी तलब भत्ता खाएर घर घरमा गयो सबै काम हर्कले गर्छ।
भनेपछि त्यो श्रमदान गरेर तपाईँले देख्नु भएको छैन?
सरकारी श्रमदान गरेको देखे भन्दैमा ऊ एकजनाले गरेर उसले त्यो के अरे सरकारलाई हान्न खोजेको हो क्या, त्यो ढुङ्गा माटो बोकेर त्यो देखाएको के उसले म यस्तो चाहिँ नि परिश्रमिक छु, मैले चाहिँ जे पनि गर्न सक्छु भन्ने त्यो जनताको मन जित्न खोजेको उही चिप्लिसक्यो, कताबाट गर्नु
श्रमदानबाट हेर्नु त धरानमा श्रम पार्क नै निर्माण गर्नुभएको छ उहाँले, तपाईँ जानु भएको छ?
होला। त्यो धरान र यहाँनिर काठमाडौँमा अलिकति फरक पर्छ। धरान जस्तो ठाउँमा मेरो घर वरिपरि पनि एउटा सानो पार्क गरेर मैले पनि गर्न सक्छु क्या। त्यो एउटा वडा अध्यक्ष भइसकेको मान्छेले जे पनि हुन्छ।
दार्चुलामा पुल बनाउनु भएको छ श्रमदानबाट उहाँले।
पुल बनाएको छ त नि, अब बच्चाले खेल्ने जस्तो पुल बनाएर 1 करोड पैसा गोजीमा हालेर 50 लाखको पुल बनाएर आउनु भएको छ
त्यहाँको स्थानीयहरूले हामीलाई धेरै सुविधा भएको छ हर्क साम्पाङले गरेर भन्नुभएको छ, तपाईँ त्यो बच्चाले खेला जस्तो भन्ने फेरि।
बिचरा। अनि के गर्नु भने ट्विन चढेर, सुन्नु न, ट्विन चढेर जाने मान्छेलाई बाँसैको पुल हाल्दै त ठुलो कुरा हुन्छ। अब त्यत्रो फलाम सलाम गरेर टाङटाङ टुङ देखाउटी त राम्रै छ त, अनि त्यो मान्छेले त ताली बजाउँछ, तर त्यो भित्र रूपमा देखाउटी त हो नि त्यो सबै।
भनेपछि देखावटी हो त्यो।
त्यहाँको घोटाला फेरि छानबिन हुन्छ, आउँछ हेर्नु गर्छ त, हाम्रो सरकारले गर्छ।
छानबिन चाहिँ कसले गर्ने फेरि?
कहाँ के अहिले त मैले भने ठेकदारहरूलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन 1 रुपियाँ खाने है। जसले अब यो कुरा त झन् पुरै हल्ला भइरहेको छ।
अनि हर्क साम्पाङको जुन क्युआरबाट पैसा उठाउने जुन कार्यक्रम छ उहाँहरूको चन्दा होइन श्रमदानको लागि भनेर, त्यसको छानबिन हुन्छ?
छि छि छि, लाज शरम, छानबिन हुनुपर्छ। कोही कसैले पनि त्यो क्युआर गर्ने म यो अहिले सरकारमा राजसभा छ भनेपछि कसले गर्छ त?
राजसभा सरकारले गर्छ छानबिन?
गर्छ कसले त? अहिले सरकार दुई तिहाईको सरकार छ भनेपछि कसले गर्छ?
उहाँले त कसैको यो राजी खुसीले दिएको पैसा हो, कसैले गर्दैन भन्नुभएको छ।
सुन्नु न, राजी खुसीको पैसा दिएको छ भन्दाखेरि जनतासँग धेरै पनि लुट्नु हुँदैन क्या, दुःख देखाउनु हुँदैन। नेता जस्तो मान्छेले क्युआर थाप्दै हिँड्नु त्यो सही कुरा हो? दिन दुखीले पो क्युआर थाप्छ त।
जनताकै लागि हो अरे नि त त्यो पैसा।
सुन्नु न, जनताको लागि भए पनि सरकारले गर्छ कि, सरकारसँग बजेटको हिसाबले नगरपालिका र वडासँग समन्वय गरेर जाने कि विदेशमा बसेका के अरे श्रमदानहरूसँग चाहिँ पैसा हालेर क्युआर गरेर अनि ऊ चाहिँ भ्युज कमाउने त त्यो राइट हो?
होइन, तपाईँले राजसभाबाट अब राजसभाको धारणा अब राजसभाको आँखाबाट हेरिरहनु भएको छ क्या तपाईँले?
राजसभाको धारणा राजसभाकोबाट हानेको होइन। मैले भने कि एउटा सम्बन्धित व्यक्ति एउटा कुर्सीको एउटा उहाँले एक दुई कुर्सी भए पनि पाउनु भएको छ नि त।
तपाईँ त राजसभा समर्थक हो।
त्यस्तो मान्छेले देश विदेश अमेरिका अस्ट्रेलिया कता कता क्युआर हालेर दिन दुखीलाई त्यसरी ल मलाई यति पठाऊ म गर्छु भन्न मिल्दैन। आधी गोजीमा हाल्ने अनि आधी काम गरेर देखाउने त्यो प्रविधि होइन, बन्द गर्नुपर्छ, त्यो बन्द गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङले आधी गोजीमा हाल्नु भएको छ, तपाईँले गम्भीर आरोप लगाइरहनु भएको छ है।
गम्भीर होइन, यो यथार्थ कुरा हो। कसैले पनि दिन्छु भन्दैमा होइन ले भनेको हुन त अब म अरूले खाइरहेछ मैले हेरिरहेको भने खाने भनेर सोध्दैन र, अनि मैले खाने भन्यो भने त बिचरा उसलाई त आधी पेट हुन्छ, उसको मनले दिन्छ कि दिँदैन, अब टुटेर त खाएँ नि त मैले होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर जनताको भावनासँग खेल्नु हुँदैन, बुझ्नुपर्छ होइन। अर्काको मुख मुसेर अर्काको छोराछोरीको पेट आधी पेट भरेर के अरे दुबई उसमा त थोरै हुन्छ नि त स्यालेरी।
उहाँहरूलाई खुसीले दिया हो नि।
अब यस्तो हुन्छ कि खुसीले पनि एकचोटि पो क्युआर दिन्छ त यार, महिनै पछि क्युआर त थापेर दिन्छ कसैले? एकचोटि दिन्छ के, मैले भने नि एकचोटि दिन्छ, सहयोग भनेको एकचोटि हुन्छ, महिनै पछि वर्षौँभरि क्युआर थाप्ने, वर्षौँभरि क्युआर थापेर बस्ने, लाज हुँदैन अलिकति?
होइन, जबरजस्ती गर्नुभएको छ त।
यो उसलाई क्युआर थाप्ने हो भने के अरे दुई तिहाईको माटोबाट श्रम संस्कृति पार्टीले दुई तिहाई ल्याउने, अनि त्यसपछि ठाउँमा बस्ने, अनि एउटा
अबको निर्वाचनमा प्रधानमन्त्री उयो हो भन्दा हुनुहुन्छ।
प्रधानमन्त्री के को प्रधानमन्त्री? अब उही घरको बुढीको एउटा बुढीको प्रधानमन्त्री भयो भने मात्रै हो, हामी जनताको प्रधानमन्त्री त ऊ कुनै हालतमा पनि हुँदैन।
अबको निर्वाचनमा?
मैले भने हर्क प्रधानमन्त्री भए पनि मैले भनी त म बाहिर गएर विदेश गएर भाँडा माझेर खान्छु, तर म जाँदिनँ।
तपाईँले त नेपालै छोड्ने भन्नुभएको छ।
नेपालै छोडेर बरु म दुबईको भिसा लागेन भने म इन्डिया जान्छु। मैले भनिरहेको छु त, त्योभन्दा अब कति भन्नु पर्यो मैले, भन्नु चाहिँ कति पर्यो भन्नु न। क्युआर पार्टीहरूलाई मैले कति भन्ने?
भनेपछि उहाँहरू चाहिँ क्युआर पार्टी, तपाईँहरू चाहिँ
अनि क्युआर पार्टी त नि, हामी त घन्टी पार्टी,
खरानी ग्याङ पनि भन्दो रहेछ नि त।
ग्याङ स्याङको मलाई मतलब होइन, हामी घन्टी पार्टी, स्वतन्त्र पार्टी, रासोपा पार्टी, यही हो हामी दुई तिहाईको पार्टी।
रासपा पार्टी। तपाईँ चाहिँ के भन्न चाहनु, तपाईँले कस्तो लाग्छ हर्क साम्पाङ?
अब हर्क साम्पाङ मलाई चाहिँ उहाँको कुरा नगर्नुहोस् र मलाई त्यो सरकारको विषय पनि होइन र मलाई अहिलेको म त पीडित हो, म न्याय माग्न आएको छु र मलाई अहिले
तैपनि तपाईँ माइती घरमा आउनु भएको छ, उहाँको समर्थक पनि आउनुहुन्छ, यता हर्क साम्पाङको, यता रासपा समर्थक सबै आउनु भएको छ होइन, तपाईँले निहालिरहनु भएको छ। अब उहाँ त भनौँ न सबै उहाँ नेता भनेको सबै जनताको नेता हो नि त होइन, माननीय भनेको सबैको माननीय हो।
हर्क साम्पाङलाई
कसरी लिनु भएको छ, उहाँको अभिव्यक्तिहरू कस्तो लाग्छ?
योभन्दा अगाडि चाहिँ मलाई धेरै राम्रो लाग्थ्यो हर्क साम्पाङ भन्नुपर्दा। र मैले हर्क साम्पाङको बारेमा पनि गीत सबैको ज्ञानेन्द्र साई, गोपी हमाल, रवि, बालेन सबैको विषयमा म एउटा गायिका पनि हुँ र सबैलाई जोडेर मैले एउटा गीत पनि बनाएको थिएँ, जनता साथमा छ भनेर त्यो गीत पनि बनाएको थिएँ। तर त्यति बेला राम्रो थियो, अब अहिले चाहिँ मलाई पनि
मन लाग्दैन। त्यो त त्यो गीत बनाएकै कारण तपाईँले दुःख पाएको भन्ने कुरा नि सुनेको थिएँ।
दुःख पायो। अहिले मैले त्यही गीत गाएको कारणले र रासोपाको गीत गाएको कारणले चाहिँ अहिले मलाई सडकमा ल्याए नेपाली काङ्ग्रेसको मान्छेले।
अब झन् तपाईँले सपोर्ट गरेकै मान्छेको सरकार छ त तपाईँले न्याय पाउनुपर्छ नि त अब त।
पाउँछु, मलाई ढुक्क छ, यो सरकारले मलाई न्याय दिनुहुन्छ, म ढुक्क छु। र जति पनि सबैजना सक्नुहुन्छ भने यो सरकारलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस् र सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्।
तपाईँले चाहिँ के लाग्छ, हर्क साम्पाङ भविष्य प्रधानमन्त्री हो जस्तो लाग्छ कि लाग्दैन? लाग्दै लाग्दैन,
लाग्दैन त्यो हुने कुरा भएको त नि, त्यो नहुने कुरा नसोध्नु न, छैन त्यो नहुने कुरा
सम्भवै छैन। अब त जता पनि श्रम संस्कृति पार्टीकै आउँछ अरे।
होइन होइन होइन
अब स्थानीय चुनावमा त श्रम संस्कृति पार्टीले अब यो रासपाले जस्तै क्लिन स्विप गर्छ भन्छन्।
होइन, रासोपा नै हुन्छ। दशौँ वर्ष बालेन सरकार हो अहिले त होइन। अब सबैले मन पराएको, यत्रो 3 करोड जनताले मन पराएको अहिले त रासोपा हो,
रासपा मात्रै हो।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 3 करोड नेपाली जनताले मन पराएको छ र 3 करोड नेपाली जनतै आज भोलि चाहिँ सडकमा आएर चाहिँ न्यायको भिख मागिरहेछ।
रासोपा मात्रै हो। हजुर,
तपाईँको आँखा खुलेको छैन आजको दिनसम्म?
आँखा 3 करोड जनता मेरो आँखा खुलेको छ। रासोपाको सरकारले गरेर न्याय माग्न आएको होइन नि त। पहिलाको सरकारले चाहिँ दुनियाँ भाँड भैलो गरेर अहिले रासोपाले दिन्छ भनेर आएको हो, हामी चाहिँ त्यसरी आएको हो।
दिन्छ भनेर आएको छ भने आएको
ए 4 महिना भनेको कति दिन हो? हिसाब गर्नु आउँछ कि आउँदैन?
4 महिना भने यत्रो वर्षौँ वर्षौँ मान्छे बुढो हुन्जेलसम्म मर्न आँटिसक्यो, अहिलेसम्म केही गरेको छैन।
हो, ठिक छ।
4 महिना भनेको त के हो त नि?
तपाईँले 4 महिना मात्रै हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको सरकार हुँदाखेरि तपाईँ यो माइती घरमा 4 महिनामा किन आउनुभयो त? जानुहोस् न, अझै 10 वर्षसम्म घरमा बस्नुहोस्, न्याय पाइहाल्नु हुन्छ नि।
आहा आहा, मलाई पहिलाको चोरहरूले चाहिँ दुःख दिएर भएको सम्पत्ति खाइदिएर अहिले यो सरकार रासोपाको सरकारले मलाई न्याय दिन्छ भनेर चाहिँ म आएको हो।
किन तपाईँ सडकमा आउनुभएको? होइन, तपाईँलाई विश्वास छ भने घरमै बस्नुहोस् न, सडकमा किन आएर तपाईँ तमासा गर्नुहुन्छ?
किन घरमा बस्नु?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले गर्छ भने अहिले सरकारको विरोधमा तपाईँहरू आउनु भइरहेछ।
घरमा बसेर मेरो
तपाईँले न्याय पाउने भएको भए तपाईँ घरमा बस्नु पर्थ्यो, न्याय नपाएर यहाँ सडकमा आउनु भइरहेछ। धेरै सपोर्ट नगर्नुहोस्, पीडित भएर आउनुभएको छ। 100 दिनमा, 100 दिनमा हो तपाईँ जस्ता एउटा झोलेहरू जति पीडामा भए पनि आँखा नखोल्ने एउटा झोले समर्थन हुनुहुन्छ।
झोलेको तपाईँ हो कि क्या हो?
त्यही झोले समर्थन भएर आज घरबाट सडकमा आउनुभएछ। घर जग्गा पुरानो दल पार्टीले खायो, सरकार बालेन सरकार छ, तर उनीहरूको हातमा हतकडी लगाउन सक्दैन। तपाईँ चाहिँ अनि फेरि यो सरकारको खेदो गर्नु चाहिँ सडकमा आएर चाहिँ समर्थन गरिरहेछ। वाह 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 वाह, जो चोर कोतवालको दाते, बालेन सरकारले 4 महिनामा गर्नु सकेन, अनि यहाँनिर सडकमा आएर चाहिँ बालेनको खेदो गर्नु भइरहेछ, अनि मिडियामा चाहिँ सपोर्ट गरिरहेको छु। अरे उल्टी गङ्गा बग्छ, उल्टी गङ्गा बग्छ, खोला उल्टा बग्छ।
कसरी हामीले खेदो गर्यौँ? हामीले बालेनको कसरी खेदो गर्यौँ? बालेन सरकार जिन्दाबाद भनेर हामी उठेका छौँ, कसरी खेदो गर्यौँ?
छौँ। तपाईँले हाम्रो मुख बन्द गर्न सक्छ?
यो नाटक नदेखाउनुहोस्, सडकमा आएर तमासा देखाउने, बालेनको सरकार गिराउने तपाईँहरू समर्थन गर्यो भनेर बालेनले सुन्छ, विश्वास गर्छ। यदि बालेनको विश्वास गर्ने हो भने यो माइतीघर मण्डललाई छोडेर घरमा बस्नुहोस्।
तपाईँ मात्रै बोल्नुहोस्, तपाईँ मात्रै बोल्नुहोस्, हामीलाई बोल्न नदिने भएदेखि।
ल बोल्नुहोस्, तपाईँलाई दिन्छु, बोल्नुहोस्।
हामीले माइतीघर मण्डला छोड्यो भने त तपाईँहरूले
न्याय दिन्छ। पहिलाको झोलेहरूले चाहिँ हामीलाई दुःख दिएर हाम्रो भएको सम्पत्ति खाइदिएर यो सरकारले दिन्छ भनेर हामी आएको हो।
बोल्न दिनु, एकछिन बोल्न दिनु।
एउटा भ्रष्टाचार नेतालाई त ठिकले पक्र्नु सक्दैन, कारबाही गर्नु सक्दैन भने अब कुन चाहिँ विदेशका भ्रष्टाचारलाई पक्रेर तपाईँलाई न्याय दिन्छ त यो सरकारले?
किन सक्दैन, किन सक्दैन? दुनियाँ झोले छन् त्यहाँभित्र, गर्न त खोजिरहेको छ नि, गर्न दिँदैन।
होइन, अहिले प्रशासन कसकोमा छ?
खुट्टा तानी प्रशासन मात्रै भएर भएन।
प्रशासनको भित्र त हाकिमहरू कसको छ?
कानुन कसको हातमा छ?
पहिलाको मान्छे छ,
कानुन कसको हातमा छ?
त्यहाँभित्र
कानुन कसको हातमा छ?
तपाईँले के बुझ्नु भएको छ?
त्यहाँभित्र को छ प्रशासनभित्र?
कानुन चाहिँ एमालेको हातमा छ, काङ्ग्रेसको खल्तीमा छ।
एमालेकोमा छ, अहिले पनि एमालेकोमा छ, भनिदिनु एमालेकोमा छ कि छैन? अहिले पनि एमालेको छ, अहिले पनि एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ।
काङ्ग्रेस छ किन छैन?
नयाँ भर्ती गरेर नयाँ न्यायाधीश छ, नयाँ न्यायाधीश छ।
काङ्ग्रेस छ अहिले त्यहाँभित्र। कालो काङ्ग्रेस, त्यो चोर काङ्ग्रेसले आज सडकमा ल्यायो।
अनि दुई तिहाईको सरकारले किन कारवाही गर्नु सकेन त? हातमा किन हतकडी लगाउन सकेन? किन चुडा बाँधेर बसिरहेछ? कतै अरू महिलालाई चाहिँ सडकमा ल्याएर चाहिँ गरिरहेछ।
यी उफारे कहाँबाट उफारे हो भने हामी आफै उफ्रेको, हामी आफै उफ्रेको। तपाईँलाई हो, तपाईँलाई, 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 हामीलाई हो, तपाईँलाई, तपाईँलाई, तपाईँलाई चाहिँ कसले खटाएर पठायो?
तपाईँहरू हो, कहिले रुक्दैन भनेर यही हो। पैसा दिएर परिचालन भएर चाहिँ यहाँ पीडितहरूलाई चाहिँ यहाँले उठाउने षड्यन्त्र भइरहेछ। पीडित भनेर आउने पीडितलाई चाहिँ यहाँले भगाउने लक्ष्य गरेको आउनुभएको रहेछ।
तपाईँ गर्नु।
धन्यवाद,
ल देखाउनु।
तपाईँलाई राष्ट्र सभा पार्टीले कसले चिन्छ? कसले चिन्छ? न बालेनले चिन्छ, न सुदनले चिन्छ, तपाईँहरूलाई कसले पनि चिन्दैन।
अनि हामीसँग मात्रै डकुमेन्ट छ। दाइ, तपाईँ आफ्नो सुरु भयो, एक अलिकति बिस्तारै बोल्नु न।
ल ल ल, भन्नुहोस् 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 भन्नुहोस्, अब भन्नुहोस्।
धन्यवाद, धन्यवाद।
तपाईँलाई ल ठिक छ, बालेनको सरकारमा तपाईँलाई आशा छ, विश्वास छ होइन?
विश्वास छ हामीलाई।
ठिक छ, बालेनको सरकारले न्याय दिन्छ भने आजको दिनसम्म 4 महिनामा तपाईँको केस कहाँसम्म पुग्यो? ल ल, 9 वर्ष केस त।
4 महिना हामी सेटिङ गर्न
हो,
टमाटर भएको छ, काम गर्न दिनुपर्छ।
अनि
ल ल,
सरकारको विरोध गरेर कसले पठायो तपाईँलाई?
सरकारको विरोध गर्न नआउनुहोस्।
बिचरा पत्रकारहरूले फेरि
तपाईँ सरकारको समर्थन हो कि विरोधी हो? तपाईँ सरकारको समर्थन हो कि विरोधी हो?
समर्थन हो, हामी समर्थन हो, समर्थन हो। यो सरकारले न्याय दिन्छ भनेर, यो सरकारले न्याय दिन्छ भनेर हामी आएको छौँ।
भोलि तपाईँहरूको कारणले यो सरकार ढल्दैछ।
ए ढल्छ, ढल्यो, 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 सरकार ढल्यो। तपाईँको, तपाईँ चाहिँ ढल्ला, तपाईँ ढल्ला, तपाईँ चाहिँ कसले, तपाईँ चाहिँ ढल्यो, तपाईँ ढल्यो, ढल्यो आफै।
तपाईँहरूले विरोध गर्दाखेरि सरकार पनि ढल्न सक्छ। महिलामा शक्ति हुन्छ, महिलामा तागत हुन्छ।
सरकार ढल्छ, ठिक भन्नु। सुन्नु न, एउटा कुरा सुन्नु, सरकार ढल्छ तर 10 बजेपछि ढल्छ।
तपाईँहरूको कारणले नि
ओछ्यानमा।
ओछ्यानमा हो, 10 बजेपछि
दुई सरकार हो। ल धन्यवाद, धन्यवाद।
तपाईँ दही चिउरे रहेछ, तपाईँ दही चिउरे पत्रकार।